बागलुङमा 5872 घर बाढी पहिरोको जोखिममा। एनआरएनए जापानको महासचिवमा खगराज र अस्ट्रेलिया सदस्यमा बागलुङका सुमनको उम्मेदवारी। नवजात शिशुको हत्या गरी राजमार्ग छेउमा फालेको अभियोगमा बाबु पक्राउ। रौतहटबाट 133 केजी गाँजासहित कार बरामद। ठमेलबाट 2 किलो सुन र नगदसहित 2 जना चिनिया नागरिक पक्राउ। र 80 अङ्क बढ्यो सेयर बजार, 20 अर्ब नाग्यो कारोबार। नमस्कार, म दीपसागर सुवेदी, साझा न्युज टाइम्समा यहाँहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। बागलुङमा हरेक वर्ष वर्षातको समयमा बाढी पहिरोको धनजनको क्षति हुने गरेको छ। यस वर्ष पनि वर्षात सुरु भएको हुँदा बाढी पहिरोको जोखिम उत्तिकै छ। जिल्ला विपद व्यवस्थापन समितिले जोखिम क्षेत्रको पहिचान गरी नागरिकलाई सचेत गराउँदै आएको छ। जिल्लाभर 5872 घर बाढी पहिरोको जोखिममा छन्। जोखिममा रहेका बस्ती तथा घरमा बस्दा सहजता अपनाउन विपद व्यवस्थापन समितिले सुझाउँदै आएको छ। बागलुङमा धेरैजसो बस्ती खोला किनार र भिरालो जमिनमा रहेको हुँदा वर्षातको समयमा बाढी पहिरोको जोखिममा पर्ने गरेका छन्। जिल्लामा सबैभन्दा बढी घर जोखिममा निसीखोला गाउँपालिकामा छन्। यस पालिकामा 2438 घर बाढी पहिरोको जोखिममा छन्। सबैभन्दा कम घर जोखिममा जैमिनी नगरपालिकामा छन्। जैमिनीमा 16 घर जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी पुष्पराज पौडेलका अनुसार बागलुङ नगरपालिकामा 1554, धोरपाटन नगरपालिकामा 390, गोलकोट नगरपालिकामा 125, बरेङ गाउँपालिकामा 210, बडीघाट गाउँपालिकामा 160, तमानखोला गाउँपालिकामा 115, ताराखोला गाउँपालिकामा 144 र काठेखोला गाउँपालिकामा 720 घर बढी बाढी पहिरोको जोखिममा परेका छन्। घरसँगै विद्यालय, सिँचाइ, कुलो, विद्युत, गृह, सयौं रोपनी खेतीयोग्य जमिन जोखिममा रहेको पौडेलले जानकारी दिए। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको महासचिव पदमा पत्रकार खगराज गौतम विश्वासले उम्मेदवारी दिएका छन्। हाल एनआरएनए जापानको प्रवक्ताको रूपमा कार्यरत गौतमले संस्थामा पारदर्शिता र जवाफदेहिता, नेतृत्वको विकास र संस्थालाई संस्थागत रूपमा सञ्चालन गराउने उद्देश्यले सन् 2025 देखि 2027 को लागि एनआरएनए एनसीसी जापानको महासचिव पदमा उम्मेदवारी दिएको जनाए। जिल्ला, देश र प्रदेश गरी 25 वर्षदेखि सञ्चारकर्ममा आबद्ध गौतम जनहित अनलाइन न्युजका सम्पादक तथा गलकोट समाज जापानका लेखा अनुगमन तथा अनुशासन समितिका संयोजक पनि हुन्। उनी हाल क्विन्सल्यान्ड राज्य सहसंयोजक पनि हुन्। यस्तै आगामी जुलाई 26 मा हुने गैर आवासीय नेपाली सङ्घ एनआरएनए अस्ट्रेलियाको सदस्य पदका लागि बागलुङका सुमन खड्काले उम्मेदवारी दिएका छन्। देश परिवारलाई याद दिलाउने खालका कार्यक्रमहरू गर्ने लगायतका उद्देश्यका साथ आफ्नो टिमले उम्मेदवारी दिएको खड्काले जानकारी दिए। बागलुङ नगरपालिका 3 गुठी निवासी खड्का अध्ययनको सिलसिलामा अस्ट्रेलिया पुगेका हुन्। नवजात शिशुको हत्या गरी राजमार्ग छेउमा फालेको अभियोगमा कास्की प्रहरीले शिशुका बाबुलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट बेलकोटगढी नगरपालिका 5 घर भई हाल पोखरा 9 नागढुङ्गा बस्ने 37 वर्षीय गोविन्द लामिछाने रहेका छन्। कास्की प्रहरीका अनुसार लामिछानेलाई यही साउन 4 गतेका दिन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पक्राउ गरिएको हो। घटना विवरण अनुसार 2081 को असोज 13 मा पोखरा महानगरपालिका 14 चौथे स्थित पृथ्वी राजमार्गको छेउमा जेब्रा झोलामा रातो र गुलाबी रङको ब्ल्याङ्केटले बेरिएको अवस्थामा नवजात शिशुको शव फेला परेको थियो। शवको पोस्टमार्टम गर्दा घाँटी र टाउकोमा लागेको चोटका कारण शिशुको मृत्यु भएको रिपोर्ट आएपछि प्रहरीले कर्तव्य ज्यान मुद्दामा अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा प्रहरीले लामिछानेलाई पक्राउ गरेको हो। लामिछानेले आफ्नै सुत्केरी श्रीमतीलाई उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याएका बेला प्रहरीले अस्पताल हाताबाटै उनलाई पक्राउ गरेको हो। रौतहटको गरुडा नगरपालिका झाजपुल नजिकबाट ठूलो परिमाणमा गाँजा प्रहरी एउटा कार नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय गरुडाबाट खटिएको प्रहरी टोलीले लागु औषध गाँजा लोड भएको कारलाई पछ्याउने क्रममा झाजपुल नजिकबाट कारलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले जानकारी दिए। चन्द्रपुरबाट गौरतर्फ आउँदै गरेको ग 8 च 6896 नम्बरको रातो रङको कारलाई गरुडा स्थित इलाका प्रहरी कार्यालय अगाडि ट्राफिक प्रहरीले थापेको चेक पोइन्टलाई छलेर दक्षिणतर्फ भाग्ने क्रममा प्रहरीले पन्छाउँदै जाँदा गरुडा नगरपालिका 4 मा रहेको क्रसर उद्योग छेउमा कार छोडेर चालक फरार भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ठमेलबाट 2 किलो सुन रु 24 लाख नगदसहित 2 चिनिया नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चीनको सियाचिन घर भएकी 34 वर्षीय सुमेई चौ र 46 वर्षीय चुनलिन थान रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिए।
उहाँले भने ठमेल स्थित एक होटलबाट उनीहरूको साथबाट सुन र नगद बरामद गरिएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको छ। र अन्तिममा सेयर समाचार। मङ्गलबार सेयर बजार 80.97 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2973.70 अङ्कमा पुगेको छ। नेप्सेको यो अङ्क गत वर्षको 30 साउन यताकै उच्च हो। गत 30 साउनमा नेप्से 3000 अङ्क पुगेको थियो। कारोबार सुरु भएदेखि बजार अन्तिम समयसम्म उकालो लागिरह्यो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 16 अर्ब 32 करोडको कारोबार भएकोमा आज 20 अर्ब 8 करोडको भएको छ। हवस् त अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।